निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौं। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौं र यस्तै एउटा सन्दर्भ आजको पावर न्यूजमा।
हिमाल पारीको जिल्ला मनाङ आन्तरिक र बाह्य पर्यटकको गन्तव्यका रूपमा परिचित छ। बिदा मनाउन र घुमघाम गर्नका लागि मनाङसम्म आउने पर्यटकको संख्या पनि कम छैन। तर पूर्वाधार अभावले मनाङ पुग्ने जो कोही पर्यटक पनि अनुहार खुम्च्याउने गर्दछन्। साँच्चै भन्ने हो भने पर्यटकहरूको रोजाइमा परेको मनाङमा पूर्वाधार निर्माणको अवस्था निकै सुस्त गतिमा छ। ठेक्का मात्रै ओगट्ने तर काम नगर्ने ठेकेदारका कारण मनाङका अधिकांश पूर्वाधारका योजना अलपत्र अवस्थामा छन्। लामो समयसम्म पनि निर्माण कम्पनीले जिम्मा लिएका कतिपय पुलहरू निर्माण सम्पन्न गर्न नसक्दा मनाङ घुम्न जाने पर्यटक र मनाङ्गी जनता काठे पुलको सहारामा ओहोर दोहोर गर्दै आएका छन्, जसमा न त सरकारले ध्यान दिएको छ न त जनप्रतिनिधिको नै चासो पुगेको छ। तर भ्रमण वर्ष 2020 का लागि पर्यटकीय गन्तव्य र ट्रेकिङका लागि मनाङ गन्तव्य स्थलमा परेको छ। यसरी काम नगर्ने र योजना अलपत्र पार्ने कम्पनी हो द क्याराभान। यो कम्पनीले हिमाली जिल्ला मनाङमा 1 अर्ब बढीको ठेक्का ओगटे पनि काम गरेको छैन। कम्पनीले मनाङका 6वटा मोटरेबल पुल र एउटा सडक स्तर नदीको जिम्मा पाएको वर्षौं बितिसक्यो, तर अधिकांश आयोजनाको प्रगति शून्य बराबर छ। ठेकेदार कम्पनीले समयमा काम नगरेका कारण मनाङका स्थानीय र पर्यटकहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। बेसी सहर चामे सडक खण्ड अन्तर्गत पर्ने म्यार्दी खोला पुल, मनास्लु पदमार्गमा पर्ने दुध खोला पुल, तिमाङ खोला पुल, चामे स्वर्गद्वारी सडक, पिसाङ खोला पुल, मुङ्जे खोला पुलको निर्माण सुस्त छ। निर्माण कम्पनीले ठेक्का हात पार्ने तर काम भने नगर्ने परिपाटी मनाङमा बढ्दा मनाङ्गी जनताको आक्रोश पनि कम छैन। क्याराभान कम्पनीले मनाङमा लिएको ठेक्का र प्रगति। आयोजना दुध खोला पुल, सम्झौता मिति 2073 असार 20, सम्पन्न गर्नुपर्ने 2074 मङ्सिर 23, लागत 4,01,62,000, म्याद थप 2 पटक, प्रगति 10%। आयोजना तिमाङ खोला पुल, सम्झौता मिति 2074 असार 8, सम्पन्न गर्नुपर्ने 2075 पुस 8, लागत 2,26,68,000, म्याद थप प्रक्रियामा, प्रगति 0। आयोजना पिसाङ खोला पुल, सम्झौता मिति 2074 जेठ 28, सम्पन्न गर्नुपर्ने 2075 कार्तिक 28, लागत 3,69,12,000, म्याद थप 1 पटक, प्रगति 15%। आयोजना मुङ्जे पुल, सम्झौता मिति 2074 पुस 26, सम्पन्न गर्नुपर्ने 2076 पुस 26, लागत 9,79,000, म्याद थप प्रक्रियामा, प्रगति 0। आयोजना चामे स्वर्गद्वारी सडक, लागत 11 करोड। ठेकेदार कम्पनी क्याराभानले लमजुङ र मनाङको सिमानामा निर्माण गरेको मोटरेबल पुल बगाएपछि सिधा यातायात अझै चल्न सकेको छैन। अघिल्लो वर्ष पनि म्यार्दी खोलामा पुल बाढीले बगाएको थियो। निर्माण कम्पनीले गुणस्तरीय काम नगरेकाले पुल बगाएको मनाङवासीको गुनासो छ।
गाह्रो भयो यो खोला तान्नलाई। बच्चालाई नि बच्चा भयो, पढापढीलाई एकदम समस्या छ। यो बाटो चाहिँ सकेसम्म चाँडो भइदिए भए राम्रो हुन्थ्यो, साथ हुन्थ्यो मनाङ जिल्लाको लागि भयो भने। अनि खाजा नि एकदम महँगो छ अहिले, एकदम महँगो के अरे ऊ नै भयो। अनि गाडी ढोग्ने नि एकदम महँगो छ अहिले, गाडी भाडा नि एकदम महँगो तिरेर आएर आउनु परेछ हामी, एकदम गाह्रो छ हामीलाई। यो विषयमा चाहिँ जिल्ला प्रशासनले चाहिँ एकदम हेरिदिएको भए अहिले राम्रो हुन्थ्यो।
मनाङ जिल्लाको नासौँ गाउँपालिका अन्तर्गत 5 र 6 मा पर्ने यो पुल 2073 साल असार 20 गते क्याराभान कन्स्ट्रक्सनले झन्डै झन्डै 4 करोडको हाराहारीमा एग्री गरेर सुरु गरेको झन्डै 3 वर्षभन्दा बढी भइसक्यो। अहिलेसम्म यो फाउन्डेसन उठाउने बाहेकको काम भएको छैन। यो दुईवटा वडाहरू योभन्दा माथिको गाउँहरूमा बासिन्दाहरू छन्। हामी एकदमै के अरे स्कुलमा पढ्ने विद्यार्थीहरूदेखि लिएर हामी शिक्षकहरू आवत जावत गर्नुपर्छ, त्यो एकदमै ठुलो समस्या छ।
यति मात्र होइन, क्याराभानले माथिल्लो मनाङको हुम्दे र नावल जोड्ने गरी मर्स्याङदी नदीमा निर्माण गरेको पुल समेत भत्किएको छ। पटक पटकको म्याद थपपछि निर्माण गरिएको पुल भत्किएपछि निर्माण कम्पनीको कामको गुणस्तरप्रति प्रश्न उठ्न थालेको छ भने जनप्रतिनिधि नै आक्रोशित बनेका छन्।
जुन पुलको लागि महत्त्वपूर्ण जिम्मेवारी के हो र कसरी वहन गर्नुपर्छ भन्ने चिजहरूमा अलिकति कमी कमजोरीहरू देखिरहेको सबैले थाहा भएको कुरा हो। र यस पुलको लागि चाहिँ जुन सञ्चालन भएर लगभग 2.5 वर्ष भइसक्यो र हामीले घरिघरि गाउँपालिकाका कार्यपालिका मिटिङबाट निकाय ठाउँमा पत्रचार गर्दा पनि यसको सुनवाई नभएको र यसमा केही सरकारको पनि अलिकति ध्यान नदिएको र ठेकदारसँग केही अलिकति मेलमितो काम गरेर यो कामलाई सफलताको रूपमा नलिएको यसै मनाङ निसाङ गाउँपालिकाका एउटा प्रणीति र यसै गाउँका वडा अध्यक्ष कृष्ण लामाको तर्फबाट म यही जानकारी दिन चाहन्छु।
क्याराभानले मनाङको दुधखोला, पिसाङ लगायतका खोलामा पिलर मात्रै बनाएर छाडेको पनि वर्षौं बितिसक्दा पनि काम भएको छैन। मनास्लु पदमार्गको अन्तिम बिन्दु मानिने थोचे र तिल्चेको बीचमा पर्ने दुध खोलाको पुल निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी क्याराभानले दुईवटा पिलर बाहेक अन्य कुनै काम अघि बढाएको छैन।
यतिखेर म हिमाली जिल्ला मनाङको नासोङ गाउँपालिकाको दुध खोलामा छु। यो दुध खोलामा निर्माणाधीन यो थोचे र तिल्चे जोड्ने मोटरेबल पुल हो। यो एउटा क्याराभान निर्माण कम्पनीले निर्माण गर्न गइरहेको यो पुल विगत 4 वर्षदेखि कामविहीन अवस्थामा छ। यहाँका स्थानीयहरू भन्छन् कि हामीलाई चाँडो पुल निर्माण गरिदिनुहोस्, तर निर्माण कम्पनी भने यहाँका जनप्रतिनिधिको समेत फोन नउठाइकन बसिरहनु भएको छ। यो पुल समयमा निर्माण नहुँदाखेरि मनास्लु पदमार्गमा आएका पर्यटक मात्रै होइन, यसभन्दा माथि रहेका दुईवटा वडाहरू तिल्चे र माथि गोवा भीमथाङ जाने स्थानीय बासिन्दाहरू पनि यस पुलबाट प्रभावित बनेका छन्।
जिल्लाका सांसदहरू पनि पूर्वाधार विकासमा खासै चासो नदिएको आरोप जनप्रतिनिधिको छ।
योभन्दा तपाईँको 2-3 वर्ष अगाडि सिद्धिनुपर्ने, तर अहिलेसम्म सिद्ध्याउन सकिरहेको छैन। हामीले झन् फकाइ फुलाएर के अरे म्याद पनि थपिदिएँ, तर त्यो म्याद थपेर झन् के भयो भने ऊ त एकदम भागेर गयो जस्तो भयो, भागेर ल तिमी जाऊ भने जस्तो भयो। हेर्नुहोस् तपाईँले, यस्तो बिजोग भइरहेछ। यहाँ त्यत्रो लगानी गरेर त्यहाँ बाटो निर्माण भइसकेको छ, तर यो पुलले गर्दाखेरि त्यो बाटोमा अहिलेसम्म गाडी कुद्न पाएको छैन, होइन? यहाँको जनताहरूले केही राहत पाउला भनेर त्यत्रो त्यो गरेर राज्यबाट जुन लगानी भयो त्यो लगानीको सदुपयोग भएन। जनताहरूले यति दुःख पाइरहेको छ।
जिल्ला समन्वय समितिका अध्यक्ष एलयु साहब सबै आउनुहरू यही स्थलमा यो बोर्ड पनि राख्ने सम्झौता पनि भएको थियो। सम्पूर्ण कुराहरू भएर ओके भएर भइसकेको अवस्थामा उहाँहरू जानुभयो। त्यसपछि गएर उहाँहरू सम्पर्क पनि आउनु भएको छैन र सम्बद्ध निकायसँग जुन सम्झौता भएको छ त्यसको कार्यान्वयन होस् र यसरी चाहिँ यो राज्यको एउटा उदाहरणीय रूपमा ठेक्कापट्टामा चाहिँ जाँदाखेरिको अवस्थामा चाहिँ यो समयमा काम नहुने यो उदाहरणको रूपमा हो। यो मूल रूपमा यो लार्के हुँदै यो चीन जोड्ने एउटा जुन पदमार्ग के अरे मोटर बाटोको जुन आयोजना छ यसको क्रमिक रूपमा काम पनि भइराखेको अवस्थामा यो पुलको कारणले गर्दाखेरि आम सर्वसाधारणमा अत्यन्त ठुलो एकदम शास्तिको महसुस भइराखेको छ।
क्याराभानले चामे स्वर्गद्वारी सडक स्तरोन्नतिको काममा समेत ढिलाइ गरेको छ। यसअघि पूर्व सांसद तथा श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङको अगुवाईमा सडकको निरीक्षण हुने गरेको थियो। तर पछिल्लो समय सडक विभागकै कम चासोमा परेको बेसीसह चामे सडकमा आवश्यक पूर्वाधार निर्माण नहुँदा नागरिकले शास्ति खेपिरहेका छन्। सडक अवरुद्धका कारण मनाङमा महँगी बढ्नुका साथै निर्माण सामग्री ढुवानी हुन नसक्दा विकास निर्माणका काम पनि प्रभावित बनेका छन्।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै मात चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि।
दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
मनाङ सडक सञ्जालमा जोडिएको 7 वर्ष पुरा भयो, तर सडक विभागले मनाङ जस्तो विकट जिल्ला जोड्ने एक मात्रै देशी सहर चामे सडकको स्तर उन्नतिको कार्यमा खासै वास्ता नराख्नु मनाङ्गी जनताको दुर्भाग्य हो। सडक विभागले मनाङ सडकमा कति काम गरेको छ भन्ने प्रमाण यहाँको काठे पुलले नै देखाएका छन्। सडक निर्माणका लागि सरकारले आर्थिक वर्ष 2070-71 पछि निरन्तर बजेट विनियोजन गरे पनि सडक विभाग र ठेकेदारका कारण सडक स्तर उन्नतिका काममा ढिलाइ भएको जनप्रतिनिधिको गुनासो छ। मनाङमा एकलौटी ढङ्गले ठेक्का हत्या र काम नगर्ने ठेकेदारलाई कालो सूचीमा राखेर नयाँ ठेक्का लगाउनु पर्ने उनीहरूको भनाइ छ।
अब कि उहाँले छिटै बनाउनुपर्छ, नत्र चाहिँ नि त्यसलाई ब्ल्याक लिस्टमा हाल्नुपर्छ। ब्ल्याक लिस्टमा हालेर अब त्यो रद्द गरेर चाहिँ नि अर्को नयाँ ठेकेदारले दिनुपर्छ। सम्पूर्ण चाहिँ नि यो भ्राताङको बाटो भयो, त्यसपछि यो सबै पुलहरू चाहिँ नि सबै चाहिँ नि कि उहाँले तुरुन्त चाहिँ नि गर्नुपर्छ, नत्र भने उहाँले चाहिँ नि त्यसलाई ब्ल्याक लिस्टमा हालेर अर्को चाहिँ नि टेन्डर हाल्नु गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मनाङमा काम भन्दा पनि ठेक्का ओगटेर राख्ने क्याराभानलाई सांसदहरूकै भित्री सहयोग रहेको गुनासो पनि आउने गरेको छ। सडक खण्डको विभिन्न स्थानमा बनाइएका सेफ्टी पिलर भाँचिएका छन् भने सडकको खाल्डाखुल्डीले जीपमा सवार यात्रुहरूलाई निकै शास्ति बनाएको छ। मनाङ सडकको स्तर उन्नतिका लागि छुट्याइएको बजेट समेत सडक डिभिजन कार्यालय र ठेकेदारको लापरवाहीका कारण फ्रिज भएको छ। समयमा सडक मर्मतको काम नहुँदा सडक भाँसिएका छन्, जसले गर्दा आवत जावतमा समेत समस्या हुने गरेको छ।
यात्रा गर्दा सुरक्षित यात्रा छैन। हेर्नु, अब आफैले नि हेर्नु, तपाईँले सबै काठका पुल छन्, 7-8वटा खराब छन्। अब यहाँ चाहिँ ऊ भगवान्को नाम जप्ने, जय भोला भन्ने हिँड्ने भन्दा अरू कामै केही छैन। हेर्नु, अब यो कसले बनाउने हो, कसले के गरेर गर्ने हो, त्यो चाहिँ अब मलाई अलिक थाहा भएन। भए पनि यो सुरक्षित यात्रा पर्यटन क्षेत्र भएको कारणले गर्दा यत्र प्यासेन्जर बोकेको हिँडिरहेको हुन्छ गाडीले। काठको पुल नाजुक छ, काठको पुलमाथि आउँदा काठ भाँचेर तल खस्यो भने मान्छे होइन, मान्छे केही पनि भेटिँदैन। हेर्नु, अस्ति भर्खर यहाँ एउटा तत्कालीन एउटा घटना घट्यो, एउटा ड्राइभर मऱ्यो। अस्ति यही पुलबाट नि एउटा गाडी खोला खसेर हिँड्ने घटना एउटा छ। भनेपछि अब यस्तो अहिलेको कम्प्युटरको जमाना आएर पनि ढुङ्गा युगको जस्तो अझै नि गाडी काठको पुलमा तरेर हिँड्ने भन्ने कुरो त म त्यो अनौठो लागिरहेको छ।
अब यस्तै छ बाटो देखिहाल्नुभयो, बर्खाको यात्रा हो, बाटो अब त्यस्तै छ यहाँको। कुनै हामी जोखिमपूर्ण यात्रा गर्न गाडी चलाउन हामी बाध्य छौँ।
क्याराभानले अब चाहिँ सम्झौता गरेको 73 आसार 20 गते हो, सम्पन्न गर्नुपर्ने 74 के अरे मङ्सिर 23 गतेसम्म हो। अब अहिले कति भयो? 75 76 76को भइसक्यो, त्यत्रो 2 वर्ष पनि बढी भइसकेको छु। अझै पनि अब चाहिँ म्याद सकिएको छ। मैले सुनेको छु, मैले भर्खरै मात्रै यो पूर्वाधार विकास कार्यालय बेसी सरको डिजीसँग फोन गरेको थिएँ। अब चाहिँ म्याद थपिदियो भनेर चाहिँ अनुरोध गरेको छ अरे। अब चाहिँ म्याद त थपिदिनै पर्यो, तर चाहिँ यो त एकदम संवेदनशीलको कुरा हो यो।
अन्य जिल्लाहरूको तुलनामा सानो जिल्ला भएर पनि मनाङ पूर्वाधार विकासमा निकै कमजोर छ। हरेक जिल्ला सदरमुकामसम्मको सडक कालोपत्रे हुनुपर्ने भए पनि मनाङका जनताले सहज खालको कच्ची सडकमा समेत यात्रा गर्न नपाउनु विडम्बनाको विषय बनेको छ।
मनाङको हिसाबले हेर्दाखेरि हुन त म फर्स्टचोटि आएको हिसाबले नेपाल अधिराज्यमा यस्तो यस्तो जोखिमपूर्ण यात्रा गर्ने ठाउँ यो काठे पुलहरू व्यापक रूपमा रहेछ होइन सर। त्यस कारणले मैले भन्छु यहाँ सबैको ध्यान जानुपर्ने आवश्यक देखिन्छ। त्यस कारणले भन्छु यात्रा गर्ने व्यक्तिलाई पनि अब यात्रा अलि सहज ढङ्गले होस् भन्ने हिसाबले त्यसरी बुझ्दाखेरिमा यहाँ काठे पुलले हुँदैन, यहाँ पक्की पुल नै आवश्यक धेरै ठाउँमा देखेँ होइन। यहाँ हिमाली पहिरोदेखि लिएर अब अन्य पहिरो पनि जान सक्ने अवस्था छ, जोखिमपूर्ण अवस्था छ। त्यस कारण त्यसको लागि राज्यले पनि केही व्यवस्था गर्नैपर्ने हुन्छ र स्थानीय तहबाट नै पनि पहल हुनुपर्ने देखिन्छ।
राज्यले मनाङको पूर्वाधार विकासमा अर्ब खर्च गरेर खर्बौं आम्दानी गर्न सक्ने सम्भावना छ, तर सरकारको आँखा मनाङको समृद्धितर्फ नलगाएको प्रति मनाङका जनता दुखी छन्। चारवटा गाउँपालिकामा जनप्रतिनिधि सहितको सिंहदरबारको अधिकार भए पनि मनाङ्गी जनताको अवस्था भने उस्तै छ। विश्वविख्यात राउन्ड अन्नपूर्ण पदमार्गको जिल्ला मनाङको पूर्वाधार विकासमा राज्यको उपस्थित हुन आवश्यक देखिन्छ। सडक विभागले आर्थिक वर्ष 2051-52मा बेसी सहर चामे सडक निर्माण थालेकोमा सडकलाई मुलुकमा विषम परिस्थिति सिर्जना भएपछि 2057-58मा तत्कालीन शाही नेपाली सेनालाई जिम्मा लगाइएको थियो। सेनाले आर्थिक वर्ष 2058-59बाट सडकको निर्माण सुरु गरेको थियो।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।